बाँदरले खेतबारीमा लगाएको बाली र घरमा समेत अन्न राख्न नदिएपछि बस्ती नै सरेर अन्यत्र जानुपर्ने अवस्था सिर्जना भएको स्थानीयको गुनासो छ।
यो भेगकै जनता सबै बाँदर पीडित, जग्गा जमिन बाँझो, अब गरी खानै नदिने भयो। अब यो ठाउँबाट कता जाउँ जस्तो भएको हुनाले यो बाँदर नियन्त्रण कहीँबाट पनि नहोला जस्तो लाग्यो। अनिखेर अब यो ठाउँै छोडेरै हामी कतै अब बाँदरले दुःख नदिने ठाउँमै गएर बस्नुपर्छ कि जस्तो स्थिति बनाइसक्यो टोलै सबै गाउँमै।
बाँदर लखेट्न बजेट समेत विनियोजन गरिएको छ। गाउँका मान्छे सबै मिलेर लखेट्दा पनि बाँदरलाई सो क्षेत्रबाट हटाउन नसकिएको स्थानीय बताउँछन्। बाँदरले बाली भित्र्याउन नदिएपछि बजारको खाद्यान्न किनेर खानु परेको स्थानीयको भनाइ छ।
कटेजको जस्तो बास खाना बोकेर हिँड्छ, मकैहरू त्यस्तै केही खानाहरू केही यस्तो केही भित्राउनै दिँदैन, सबै लान्छ खाना, केही उ गर्दैन। मकै रोपो मकै दिँदैन, लसुन प्याज केही दिँदैन, तरकारीहरू पनि सबै किनेर खानुपर्छ। केही दुःख गर्न मात्रै हो, यहाँ त केही छैन।
एकचोटि लखटेर ऊ यो सबै यो वन सबै टुलाएर सबै लगाएको ऊ उत्तिकै छ भन्दा झ्याल ढोका नि खोलेर खान्छ, केही राख्दैन, बाहिर फेरको भित्रको केही राख्दैन। अलिकति झ्याल उ भयो भने खाइदिइहाल्छ नि, भित्रबाट झिकेर पनि खाइदिन्छ सबै जे पनि।
विद्युतीय माध्यमबाट बाँदरलाई तर्साएर लखेट्ने तयारी स्थानीयले गरे पनि बाँदर लखेट्न विद्युतीय वस्तु प्रयोग गर्नु गैरकानुनी भएको भन्दै जिल्ला प्रशासन कार्यालयले रोकेपछि नयाँ विकल्पको खोजी भइरहेको जनप्रतिनिधिको भनाइ छ।
गाविसको उसबाट चाहिँ हामीले त्यतिखेर 25,000सम्म चाहिँ हामीले गाविसबाट छुट्याउने भन्ने कुरो गरेका थियौँ र छुट्यायौँ पनि। तर त्यसले हामीले 15,000 चाहिँ हामीले त्यो पेस्की स्वरूप पनि गाविसले दिइसकेका पनि थियो। विद्युतीय आधारले पनि त्यो अब तर्साउने हो कि भन्ने कुराहरू पनि भए, तर सरकारी आधारबाट त्यो मानौँ पाइन्न भन्ने कुराहरूले हामी त्यसबाट फेरि सकिनौँ। र अब यसमा अहिले हाल चाहिँ बरु त्यसलाई तर्साउने क्रमले अब केही पहिलेको दुःख दिने ठाउँभन्दा अब नयाँ ठाउँमा चाहिँ बाँदर सरेको छ।
वर्षेनी बाँदरको संख्या बढ्दै गएको र अघिल्ला वर्षमा नपुगेका ठाउँहरूमा समेत बाँदरले दुःख दिन थालेको छ। सुमित श्रेष्ठ, रामेछाप।